नमस्ते अनि हार्दिक स्वागत छ। यो हो एसके नेपाल। नेपालमा पछिल्लो समय निकै नै काण्डहरू दिन प्रतिदिन एक अर्कापछि आइरहेका छन्। त्यस्तै आजभोलि निकै नै चर्चामा रहेको काण्ड छ रञ्जना काण्ड, जो चाहिँ आफ्नो श्रीमानलाई आत्महत्या गर्ने बाध्य बनाउने भन्ने आरोप लागेको छ रञ्जना मैनालीलाई। उहाँको फेसबुक अकाउन्टमा चाहिँ के के छ त आज हामी सम्पूर्ण कुराहरू यहाँहरूलाई देखाउनेछौँ। हामी रञ्जना मैनालीको फेसबुक हेर्दैछौँ। रञ्जना मैनालीले चाहिँ लास्ट टाइम आफ्नो एउटा भिडियो लाइभ गर्नुभएको छ। 2019 नोभेम्बर 21मा एउटा भिडियो लाइभ गर्नुभएको छ। यो भिडियो यहाँले पक्कै पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँले अर्को पनि भिडियोहरू लाइभहरू गर्नुभएको छ। त्यस्तै फोटो हाल्नुभएको छ। आफ्नो शिष्यहरूसँग फन गर्थे भनेर यहाँले फोटोहरू पनि हाल्नुभएको छ। यहाँले पनि हेर्न सक्नुहुन्छ उहाँकै फेसबुक अकाउन्टमा गएर। त्यसै गरी यहाँले सम्पूर्ण फोटो ह्याप्पी तिहार। उहाँ चाहिँ यसो हेर्दाखेरि फेसबुकमा खासै एक्टिभ हुनुहुन्न जस्तो देखिन्छ, त्यति मात्रमा। उहाँले लास्ट टाइम आफ्नो प्रोफाइल पिक्चर चाहिँ हाल्नुभएको छ, आफ्नो बाबुसँग सायद हुनुपर्छ। उहाँले 2019 अक्टोबर 9मा उहाँले हाल्नुभएको छ एउटा last time profile picture change गर्नुभएको थियो। त्यसै गरी दसैँमा यहाँले हामीले सरस्वती हेर्न सक्छौँ, उहाँ चाहिँ फेसबुकमा खासै एक्टिभ हुनुहुन्न, त्यस कारणले उहाँले यस्तो यस्तो कुराहरू सेयर गर्नुहुन्छ। उहाँले सेयर गर्ने खासै त्यस्तो पनि छैन, हेर्न सक्नुहुन्छ। लाइभ प्रायः उहाँ लाइभ चाहिँ गर्नुहुँदो रहेछ, यहाँले हेरिराख्नु सक्नुभएको छ। ओके, पक्कै पनि आज नेट अलिकति स्लो भएको कारण यहाँलाई हामी क्षमा प्रार्थी माग्छौँ। खासै मैले राम्रोसँग देखाउन पाइरहेको छुइनँ। हस् त, यहाँले पनि रञ्जना मैनालीको फेसबुक अकाउन्ट गएर चेक गर्न सक्नुहुन्छ, के के पोस्ट गर्नुहुन्छ अझै डिटेलमा यहाँले बुझ्न सक्नुहुन्छ। मैले यहाँलाई सानो जानकारी लिएँ। अहिलेसम्म हेरिदिनुको लागि thank you so much भन्न चाहन्छु। यो भिडियो मन पऱ्यो लाइक, कमेन्ट अनि सेयर गर्नुहोला है त। नमस्ते, के बाई।